धेरै राम्रा राम्रा प्रश्नहरू आएको छ। हाम्रो विज्ञान सरले 10+1 को कुरा गर्नुभयो। त्यो चाहिँ के हो भन्दाखेरि यो देशमा सङ्घीयता त आयो, तर पूर्ण सङ्घीयता आएको छैन, सङ्घीयता पूर्ण कार्यान्वयन भएको छैन र यहाँको समुदायले उठाएको आवाजहरू, मुद्दाहरू सम्बोधन गर्ने हो भने या राज्य पुनर्संरचना गरेर संविधान संशोधन गरेर 10+1 प्रदेश भनेको 11 प्रदेश हुन्छन् भो भने मात्र वास्तविक यो देशको समाज, यो देश जस्तो समाज छ नि त्यस्तो प्रदेश बन्ने रहेछ क्या। त्यो कुराहरूलाई मैले चाहिँ त्यो उठान गरेको। यो 7 प्लसले सम्बोधन गर्दैन, 10+1 भने 11 प्रदेश भयो भने चाहिँ त्यसले चाहिँ सबैलाई सम्बोधन गर्छ। त्यो उठेको आवाज हो, मेचीदेखि महाकालीबाट उठेको आवाज हो यो, त्यो म क्लियर बनाउन चाहन्छु। प्रदेशको कुरा गरे हो त्यो। अर्को हाम्रो सुजनजीले डोमेस्टिक एयरपोर्ट र सरदूत जलधारको कुरा उठाउनुभयो। डोमेस्टिक एयरपोर्ट धरानमा आवश्यकता छ। किन छ? हामी दुःख पाइरहेछौँ नि त। विराटनगरमा तपाईँको बर्खा सिजनमा पनि ढिले हुने, पानी परेर, पुस माघमा पनि त्यो हुस्सु लाग्दा पनि ढिले हुने, नउड्ने जहाज। अब कहाँ बनाउने त? धरानमा एउटा डोमेस्टिक भयो भने त विराटनगर पनि यता आएर चढ्नु पर्ने हुन्छ क्या, हामी विराटनगर पुग्नै पर्दैन। तर त्यसको लागि चाहिँ मापदण्ड पुगेन भने पुग्ने ठाउँ कहाँ हो, धरानभित्र खोज्नुपर्छ भन्ने हो। जुन पुरानो थियो त्यहाँ हुँदैन भने अरू ठाउँ खोज्नु पर्यो, तर धरानभित्रै हुनु पर्यो भन्ने हो। तर डोमेस्टिक एयरपोर्ट हामीलाई चाहिन्छ। सरदूत जलधारको चाहिँ कसरी भन्ने कुराहरू आएको छ। यो धेरै काम भइसकेको छ, हामी लागिराखेकै छौँ त्यो जलधारको समस्या हल गर्नको लागि। अहिले मालपोतबाट धेरै डकुमेन्टहरू होइन जम्मा भइसकेका छ। तर मैले फागुन 21 गते जितेर गएँ भने पहिलोचोटि मन्त्रीमण्डलमा प्रहार हुन्छ, महान्यायाधिवक्तासँग लबिङ हुन्छ, सर्वोच्च अदालतबाट छिटो फैसला गराउनको लागि, र त्यो टिमसँग वादी प्रतिवादीसँग भेटघाट हुन्छ। त्यसको काम गर्ने चाहिँ म जिम्मा लिन सक्छु भन्ने नै हो। किन भन्दाखेरि हामी त नागरिकको आवाज उठाउन जाने हो नि त, नागरिकको काम गर्ने हो नि त। त्यो भएको हुनाले हामी लबिङ गरेर पनि यसको समाधान दिन सक्छौँ। नागरिकको जग्गा फुकुवा हुनुपर्छ, क्लियर। अर्को निमा सरले उठाउनुभयो, अब पहिचान पोलेर खाएको होइन, पहिचानको कुरा गर्दा फेरि विभिन्न अर्थ लाग्छ। हामीले सबैको पहिचानको कुरा गरे हो, समग्र देशको पहिचानको कुरा गरे हो, समग्र यो नेपालमा बसेका हामीले संविधानले भनेको कुरा है, बहुजाति, बहुभाषी, बहुसांस्कृतिक, बहुधार्मिक यो देश हो भनेको छ नि त संविधानले। हो, त्यो सबैको पहिचानको कुरा हो। त्यो पहिचान पोलेर खाएको होइन। त्यो सदनमा 20-22 वर्ष म लडेँ, तपाईँले देख्नुभयो, 8 चोटि हिरासत पनि बसेँ, भर्खर 1 वर्ष अगाडि 29 दिन वारेन्ट पनि भएँ यही सवालमा। अब यो सडकबाट भएन, अब सदनबाटै उठाउनको लागि, सदनबाटै हल गर्नको लागि मेरो उम्मेदवारी हो, मैले भन्दा आएको छु। सडकबाट भएन नि त। त्यसले गर्दाखेरि अब सदनबाटै यो सम्बोधन गर्नको लागि नै हो यो हामीले मुद्दा बिर्सिया भन्ने होइन। एमसिसी सवालमा प्रत्येक मिडियामा मैले बोलिसकेको छु भन्ने लाग्छ। एउटा कर्मचारीले एमसिसी पास गर्ने हैसियत राख्दैन। जुन बेला कुलमान घिसिङ भन्ने एउटा कर्मचारी मात्र हो एमसिसी पास गर्दा। एमसिसी त्यो बेलाको सदनले पास गरे हो, त्यो बेलाको सरकारले पास गरे हो। यो प्रश्न चाहिँ त्यो बेला सदनमा को सांसद थियो, को प्रधानमन्त्री थियो, को मन्त्री थियो, उहाँले गर्ने प्रश्न हो। तर यो प्रश्न चाहिँ उल्टो भएको छ। प्रश्न गर्नेले नै यसले चाहिँ डाक लाउँछ भन्ने लाग्छ, किनभने अहिलेको नेपाली नागरिक शिक्षित छन्। एमसिसी कसले पास गरेको? त्यो बेलाको सरकारले, त्यो बेलाको सांसदले पास गरे हो, उहाँले प्रश्न गर्ने हो। त्यो उज्यालो नेपालका पार्टीमा अर्थात् उज्यालोको महानायक कुलमान घिसिङले होइन। उहाँ एउटा कर्मचारी मात्र, त्यो कर्मचारी भनेको सरकारले जे आदेश दियो त्यो गर्ने मात्र हो है, त्यो क्लियर हुनुपर्छ। नवीनजीले उठाएको हाम्रो दाइले दिनुहोला। वार्ड नम्बर 4 मा अस्ति हामी घुम्यौँ, वार्ड नम्बर 4 को कुरा उठ्यो, बडो मलाई अचम्म लाग्यो। धरानको सबैभन्दा विकट ठाउँ सुनसरी क्षेत्र नम्बर 1 विकट ठाउँ चाहिँ 4 र 20 रहेछ। त्यहाँ के देखियो भने बाटोको समस्या देखियो। 4मा बाटोको समस्या, खानेपानी समस्या। अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि अहिले पनि त्यहाँ चाहिँ टावर नटिप्दो रहेछ कि। मैले त्यहीँ बसेर टेलिकममा फोन गरेको थिएँ, हाकिमको उठेन। मैले त्यहीँको नागरिकसँग बसेर म गएको थिएँ।
मैले सबै माथिसम्म हिँडेको छु, त्यो ढाँडे भन्ने ठाउँहरू रहेछ होइन, सबै चारभरि नै हामीले घुम्यौँ होइन। त्यहाँ चाहिँ बाटो, खानेपानी र टावर, त्यो जुन अहिले पनि त्यहाँ चाहिँ मोबाइल चल्दैन, टिप्दैन टावर, त्यो कुराहरू चाहिँ उठाउनु पर्नेछ। त्यो हामीले टिपेरै राखेका छौँ, नोट गरेर राखेका छौँ। जेन्टल लावतीले भोलि जितेर गयो भने त्यो कुराहरू हामी गर्छौँ। त्यो बाटो त अब त्यो प्रदेश सरकारले बाटो आएको नै प्रदेशले जिम्मा लिनुपर्ने, त्यसमा स्थानीय सरकारले पनि त्यो लबिङ गर्नुपर्ने, त्यो पहल गर्नुपर्ने, अब त्यो भइराखेको छैन होइन। त्यो चाहिँ हामी पुग्यौँ भने त्यो हुन्छ। म काठमाडौँ मात्र बस्दिनँ कि त्यो जहाँ जहाँ बजेट भएको छ त्यो खोजी खोजी चाहिँ त्यो छिटो काम गर्नको लागि चाहिँ मेरो चाहिँ पहल हुन्छ। हाम्रो चाहिँ ठेका दिने काम पनि र ठेकदारहरूले पनि एकदमै ढिलो काम गर्ने अनि ढिलो ढिलो विकास हुने अनि रिनो गर्दै बस्ने होइन, त्यो त्यसको अन्त्य हुनुपर्छ। त्यो म क्लियर छु त्यसमा। र अर्को कुरा चाहिँ यो पहिचानको मुद्दा छोडेको भने अघि मैले भनिहालेँ, सडकबाट भएन, अब सदनबाटै स्थापित गर्नको लागि मेरो उम्मेदवारी हो। पद नपाएर उज्यालो गएको होइन हामी। म 20-22 वर्षसम्म यो राजनीतिक आन्दोलनमा छु। म प्रत्येक प्राय पार्टीहरूमा म केन्द्रमै बसेर काम गरेको छु। मेरो सुरुवाती नै म 62-63देखि निरन्तर आन्दोलन के अरे राजनीतिमा छु। म विद्यार्थीको केन्द्रीय अध्यक्ष हुँदै 3 कार्यकाल केन्द्रीय अध्यक्ष हुँदै म राजनीतिमा आएको व्यक्ति हो। तर के हो भन्दाखेरि हामी पार्टी छोडेका छैनौँ, तर पार्टीका नेताहरूले हामीले छोड्दै जाँदाखेरि हामी जहिले पनि परिवर्तन, जहिले पनि प्रगतिशील विचार बोकेर अगाडि बढेको युवा हौँ हामी। हामी फुटको पक्षमा छैनौँ, हामी जुटको पक्षमा रहन्छौँ। जबसम्म जुटिन्छ नि तब मात्र हामीले चाहिँ युद्ध जितिन्छ। त्यसले गर्दाखेरि उज्यालो नेपाल पार्टीमा पद खोज्नु होइन, यो देशले उज्यालो बनाउन आएका हौँ, यो देशले बनाउन आएका हौँ। जेनजी विद्रोह पछाडि कोर्स चेन्ज भयो नि त। पदै र लाभै खोज्ने भने त म त जेनजी विद्रोहभन्दा अगाडि नै पुराना पार्टीहरूमा हामी जान सक्थ्यौँ होला नि त। हामी काङ्ग्रेस हुन सकेनौँ, एमाले हुन सकेनौँ, माओवादी हुन सकेनौँ। अवसर खोज्नेवाला त त्यहाँ थियो हो, जेनजी विद्रोह अगाडि है, फेरि म अगाडि भन्दैछु, त्यहाँ धेरै अवसर थियो। तर हामी जस्तो एउटा मास्टर डिग्री गरेर बसेको, एलएलबी गरेर बसेको यो युवा आज किन जागिर नखाई नखाई, आज किन विदेश पनि नगई समाजको लागि, यो देशको लागि लडिरह्यो त? अवसरै खोजेको भए त त्यो पुरानै पार्टीमा बस्थ्यो होला। किन नयाँ, जहिले नयाँ चाहिँ खोज्यो त भन्दाखेरि परिवर्तनको लागि। हामी परिवर्तन चाहन्छौँ, हामी यो देशलाई विकास र समृद्धि भएको हेर्न चाहन्छौँ। 80 लाख नेपाली युवाहरूलाई विदेशमा होइन, अब विदेशमा 80 लाख भएका युवाहरूलाई चाहिँ हाम्रो देशमै ल्याएर चाहिँ रोजगार दिन चाहन्छौँ। त्यो भएको हुनाले त्यो लडाइँमा म छु। मलाई त्यसरी बुझ्नुपर्छ, म पदको लागि होइन, त्यो क्लियर हुनुपर्छ। र हामीले मुद्दा नबिर्सेको भन्ने कुरा त हामी सडकमा होइन सदनबाटै उठेको कुराहरू मैले तपाईँले भनिसकेको छु। पानीको सहजको कुरा के हो भने नि, अहिले जति पनि पानी हामी खाइरहेछौँ नि, जस्तै अब माथिबाट तान्ने कामहरू पनि भयो, त्यो अहिले चाहिँ सुक्ने क्रमहरू जारी छ। वातावरणीय त्यो प्रदूषणले वातावरणीय अहिले चेन्ज छ, त्यसले चाहिँ सुक्ने क्रम छ, स्रोतहरू सुक्ने क्रम जारी छ। यसले चाहिँ दिगो दिनको लागि मैले भनिरहेको छु, अहिले तत्कालीन भन्दा दिगो, जस्तै हामीले त कम्तीमा 20-25 वर्षको योजना त बनाउनु पऱ्यो नि त, होइन? त्यो भनेको अब तम्मर र लेउतीकै हो के। जस्तै तपाईँको यहाँ सप्तकोशीको तान्दा पनि लगभग 7 अर्बको कुरा आएको छ नि त, तर यहाँ 12 अर्बले त तपाईँको सुरुङ मार्गदेखि लिएर खानेपानी त दूरी पनि कम हुन्छ, तपाईँको 3.7 किलोमिटर त कति पनि होइन। त्यसले गर्दा त्यो चाहिँ बहुआयामी विकासको कुरा मैले गरेको हो क्या। खानेपानी मात्र होइन, खाने दिगो खानेपानीसँग अरू विकास जोडिएको छ त्यहाँ। मैले पर्यटन जोडेँ, सडक जोडेँ, पेट्रोल कति खर्च हुन्छ त हिसाब गर्नुहोस् त, कति गाडी कुद्छ एक घन्टा होइन, कम्तीमा पनि तपाईँको 30-40 किलोमिटर पर्छ। त 30-40 किलोमिटर त 1 लिटर मात्र तपाईँले हिसाब गर्ने हो भने पनि दिनमा कति सय गाडी कुद्छ क्या, हजार कुद्छ क्या त्यो बाटो। क्यालकुलेट गर्नु त कति पेट्रोल सकिन्छ, त्यो पैसा कति सकिँदैछ त्यो पनि त हेर्नु पऱ्यो नि त, होइन? अनि तपाईँको मैले पर्यटन, त्यो करिडोरको कुरा, अरू पनि समस्या छ नि त, त्यो सबै समाधान दिने एउटा के हो त भन्दाखेरि त्यो हो कि। त्यो भएको हुनाले मैले पानीसँगै बहुआयामी विकासको कुरा गरेँ। त्यो विकल्प के हो भन्दाखेरि त्यो त बजेटको कुरा न हो, बजेट पहल गर्नु पर्यो। तर हामी आएको बजेटलाई पनि हामी फर्काउँछौँ, त्यसो त विकास हुँदैन नि त। हामी त बजेट बनाउने हो, भएन भने हामी धराने नागरिक र सरकारबिच कसरी काम गर्न सकिन्छ भन्ने अप्सनहरू पनि छ। यहाँ एउटा के अरे धेरै।
हामीले गरेका छौँ नि, हाम्रो यहीँ हुनुहुन्छ हाम्रो के अरे हाम्रो भैरव कमला सरहरू सिलामसामा चोकहरू बनाउनु भयो, के के गर्दै हुनुहुन्छ, त्यहाँ डुङ्गे पार्क बनाउनुहुन्छ। बजेटहरू एउटा नागरिकहरूले राम्रो काम गर्नेले दिँदो रहेछ नि त, होइन? यहाँ के अरे माथि सुन्ने पाराको नाममा करोडौँ पैसा उठिरहेछ, होइन? आउँदो रहेछ नि त। हामीले कुनै यहाँ अरू जस्तै गुम्बा के बनाउँदाखेरि बजेट माग्दाखेरि नागरिकले दिइराखेका छन् त। खानेपानी जस्तो समस्याले हल गर्नको लागि सरकारले जिम्मा लिने हो भने, यहाँको उम्मेदवारले जिम्मा लिने हो भने अनि नागरिकसँग नै मिलेर गर्न सकिँदो रहेछ नि त। तर उहाँहरूको ग्यारेन्टी गरिदिनु पऱ्यो नि त त्यो पैसा फर्काउने त, किनभने पानी त हामीले बिल तिरेर खाइराखेको छौँ नि, फ्रीमा त खाएको छैन। त्यो नागरिकको पैसा फर्काउने शर्तमा पनि उहाँहरूको लगानी र सरकारको लगानी त्यसरी पनि काम गर्न सक्छौँ। त्यो त ठोस योजना चाहियो नि त, रणनीति चाहियो नि त। त्यो हामीसँग छ भने त्यसको समाधान दिन सक्छौँ। त्यो पनि 5 वर्षभित्र म त्यो गर्न सक्छु। किन भन्दाखेरि यही आर्थिक वर्षभित्र नै त्यो चाहिँ हामी सुरु गर्छौँ कि त्यो भयो भने त्यो पहल हुन्छ क्या पहिलो नै, किन धरानलाई हाहाकार बनाउनु हुँदैन खानेपानी। तर त्यसको भिजन चाहिन्छ, भिजन बिना हुँदैन, त्यसको लागि लबिङ पनि चाहिन्छ। अनि हामी कराउँदै हिँड्दा, गाली गर्दै हिँड्दा चाहिँ कुन मन्त्रालयले हामीले बजेट दिन्छ? हामीले त्यो मन्त्रालयसँग लबिङ गर्ने हो, तर मन्त्रीमण्डलसँग लबिङ गर्ने हो, होइन? लबिङ गरेर ल्याउने हो नि त। सकेसम्म आफै मन्त्री हुने हो, होइन? तपाईँले थाहा छ, म त यही काम चल्दो सरकार होइन त यो अहिले, होइन? चुनावी सरकार हो। यो चुनावी सरकारमै पनि त मन्त्रीमण्डलमा नाम आएको व्यक्ति हो नि त, तर मैले सार्वजनिक नगरेको हो नि, होइन? तर तपाईँले जिताउनुहोस् न, हामी सुनसरी एकको मन्त्री बनेर आउँछौँ, हामी प्रधानमन्त्री चाहिँ बनाउनु भन्दैनौँ है फेरि, किन प्रधानमन्त्री चाहिँ हामीले प्रस्तावित प्रधानमन्त्री हाम्रो कुलमान घिसिङ हो, प्रधानमन्त्रीको दाबी होइन, मन्त्रीको दाबी चाहिँ हो फेरि, है। त्यो म क्लियर बनाउन चाहन्छु। र अर्को कुरा भाषा कारण, यो त हामीले यो मुद्दामै मैले प्रतिबद्धतामै राखेको छु। तपाईँको यो प्रदेश 1मा अरू पनि गर्दै जानुपर्छ। लिम्बू र मैथिली भाषाले चाहिँ भाषा आयोगले सिफारिस गरेको हो नि त, त्यो त प्रदेश सरकारले कार्यान्वयन नगरेर रोक्या हो। तपाईँको बागमती प्रदेशमा पनि नेवार र के अरे तामाङको भाषा भाषा आयोगले नै त्यहाँ चाहिँ पास गरेको के अरे ल्याएको हो नि त, तर त्यहाँको सरकारले गर्न सकेन। यो त हुनुपर्छ। यो तामाङ, नेवार, लिम्बू, थारूको मात्र होइन, अरू थारू रे हाम्रो मैथिलीको मात्र होइन, अरू समुदायको जति पनि भाषाहरू छ त्यसको रक्षा र सुरक्षा राज्यले गर्नुपर्छ। नभई भाषा विज्ञहरूले भन्छन् 3 पुस्तामा भाषा सकिन्छ। त्यो भाषा सकिनु भनेको त उसको अस्तित्वै सकिनु हो नि त, उसको इतिहास सकिनु हो नि। त्यसले गर्दा भाषा महत्त्व छ। तपाईँ अरबौँ कमाउन सक्नुहुन्छ, व्यवसाय व्यापार गरेर के गरेर अरबौँ पैसा कमाउनुहुन्छ, तर तपाईँले त्यो पैसाले तपाईँको भाषा, तपाईँको संस्कृति मरेर गयो भने तपाईँले किन्न सक्नुहुन्न क्या। त्यति महत्त्वपूर्ण कुराहरू भाषा। त्यसले गर्दा सबै समुदायको भाषाको म कुरा गर्छु। त्यसले गर्दा पनि हामीले पूर्ण सङ्घीयता चाहिन्छ। स्वायत्त क्षेत्र, स्वशासित क्षेत्रको कुराहरू उठाएको छौँ। किन भन्दाखेरि त्यो भाषा चाहिँ सबै ठाउँमा पढाउन सकिँदैन नि, तर धिमाल स्वायत्त क्षेत्र भने धिमालको भाषा धिमालभित्र त पढाउन सकिन्छ नि त। 8वटा स्वायत्त क्षेत्र भयो भने धनकुटामा 8वटाको भाषा पढाउन सकिन्छ नि त। जस्तै राईभित्र त झन् साम्पाङको फरक छ, होइन, चामलिङको फरक छ, बान्ताको फरक छ नि त। उहाँहरूको बसोबासको आधारमा जहाँ उहाँहरूको बढी बसोबास छ त्यहाँ त पठन पाठन गर्न सकिन्छ नि त। जब राज्यले पाठ्यपुस्तक निर्माण गरिदियो, शैक्षिक दरबन्दी दियो टिचरलाई, भाषिक दरबन्दी दिनुपर्छ क्या, अनि जुन ठाउँमा चाहिँ पढ्न चाहन्छ त्यहाँ लागू गर्ने हो नि। तर कुनै जाति विशेषले अनिवार्य पो नगर्ने हो त। जस्तै नेवार भाषा कहाँ छ, नेवार जाति जहाँ छन् त्यहाँ भाषा लगाइदिने, तामाङ जाति जहाँ बढी छन् त्यहाँ तामाङ भाषा पठन पाठन गर्न लगाइदिने, होइन? लिम्बू राईहरूको कहाँ छ त्यहाँ पठन पाठन गर्ने, त्यो भने भाषा जोगिन्छ। तर अहिले 1 रुपियाँ पनि छुट्याइदिँदैन राज्यले, पढाएको पनि आफै समुदायमा उठाएर चाहिँ पढाइराखेको छन्, त्यसरी चाहिँ आफ्नो भाषा बचाइराखेका छन्। त्यो मुद्दा त्यही भएर म ठाउँ ठाउँमा भन्छु क्या, यस्तो कुराहरू चाहिँ यहाँका जति पनि 26 जना उम्मेदवार उठ्नु भएको छ उहाँले यो मुद्दा चाहिँ बुझ्दैन। म त यही मुद्दामा लडेर आएको मान्छे हो नि त 20-22 वर्ष, त्यो कारणले यो कुराहरू म बुझ्छु। त्यो कारणले मात्र यो सदनबाट यो आवाजहरू उठ्न सक्छ, तर यो आवाजहरूले उठाउन सक्दैन। जुन कारणले डम्बर लावती अर्थात् जेन्टल लावतीले जितेर जानुपर्छ। न तपाईँहरूसँग फेरि पनि क्लियर भन्न चाहन्छु। र अहिले अघि छुटेको कुरा, हामी 11 गते भानुचोकमा 1 बजे कुलमान घिसिङजी आउँदै हुनुहुन्छ, हाम्रो चुनावी सभा छ। त्यसमा चाहिँ तमाम पत्रकार मित्रहरू, अझ छुटेका पत्रकार साथीहरू पनि आउनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। उज्यालो नेपालको भिजन, उज्यालो भाषण सुन्नको लागि तपाईँहरू आउनुहुनेछ र हाम्रो कुराहरूले तपाईँले सम्प्रेषण गर्नुहुनेछ। यो नै तपाईँहरूको सहयोग हो। तपाईँहरूले पत्रकारज्यूहरूलाई व्यक्तिगत रूपमा मत दिने आफ्नो अधिकार छँदैछ। तपाईँहरूलाई हामीले राजनीतिमा मुछ्नु भन्दैनौँ, किनभने पत्रकार स्वतन्त्रै हुनुपर्छ। स्वतन्त्र पत्रकारिताले मात्र साँच्ची वास्तविक आवाजहरू आउँछ, वास्तविक समाचार आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूले सबैको हाल्नुहोस्, मेरो मात्र हाल्नु भन्दिनँ म। तर कतिपय मिडियाहरू चाहिँ फेरि हामीसँग चाहिँ नआउने, अरू साथीहरूको मात्र हालेको पनि हामी देखिराखेका छौँ। त्यसो चाहिँ नगरिदिनुहोस्, किन भन्दाखेरि पत्रकार भनेको सबैको लागि हो। जेन्टल लावतीले बोली जितिरहँदाखेरि म यहाँको सांसद भएँ भने उज्यालो नेपाल पार्टीको मात्र सांसद म भन्दिनँ के, सुनसरी क्षेत्र नम्बर 1 मा जति पनि रहेका यहाँका नागरिकको पनि सांसद हो। 1,50,000 मतदाता छन्, उहाँले भोट नदिए पनि दिनेको पनि म सांसद हो, नदिनेको पनि सांसद हो। मैले त्यसरी बुझेको छु, सबैको सांसद हो, सरकार सबैको हो, होइन? त्यसरी बुझेको छु। तर यहाँ चाहिँ त्यो रूपमा आउनु भएन। पत्रकारज्यूहरू पनि त्यसरी हुनु पर्यो। तपाईँ सबैको साझा हो, साझा भन्नुपर्छ, सबैको आउनुपर्छ। र म चाहिँ त्यसरी बुझ्छु, मेरो मात्र, म मात्र, मेरो मात्र हाल्नुहोस्, मेरो मात्र गर्नुहोस् म भन्ने पक्षमा छुइनँ र भन्दिनँ पनि। र जित्दा पनि मैले जितेको भन्दिनँ, तपाईँहरूको सहयोगले मैले जिते हो। मेरो आवाज तपाईँहरूले फालिदिनु भयो, नागरिक समक्ष पुर्याउनु भयो, जुन कारणले म जितेँ। सबैभन्दा धन्यवादको पात्र तपाईँहरू बन्नुहुनेछ। 21 पछाडि मैले चुनाव जितेँ भने पत्रकार महोदयहरू जो जो हुनुहुन्छ तपाईँहरू हुनुहुनेछ।
सर, एउटा कुरा छुटेछ तपाईँको घोषणापत्रमा खुब बोल्नुहुन्थ्यो होइन, सुकुम्बासीको कुरा उठाउनु भएको छ। यो भानुचोकको बाटो छ नि जो कोशी राजमार्ग, त्यहाँ चाहिँ अर्बौँ पैसा चाहिँ अहिले फ्रिज भएको छ कि धरान सुकुममा धरान मृत सहर हुनुमा चाहिँ कोशी राजमार्गले पनि हो नि। त्यहाँ आज विदेश पठाउनलाई उसको घर चाहिँ ब्याङ्कमा धितो राख्नु मिलेको छैन, केही मान्छेले त सुसाइडसम्म पनि गरेको छ। त्यो विषयमा चाहिँ तपाईँको धारणा के हो?
होइन, मैले त्यो एजेन्डाकै रूपमा राखेको छु, त्यो सँगै सर्तु जलधारसँगै त्यो 6 लाइनमा रोकाको कुरा आएको छ।
त्यो डाइभर्ट गर्ने, कोशी राजमार्ग डाइभर्ट गर्ने हो कि त्यतैबाट लाने हो तपाईँको
होइन, डाइभर्टको कुरा भन्दा पनि यहाँ त यहाँका वासीसँग छलफल गरेर के गर्ने त गर्नु पर्यो नि त। त्यो त स्थानीय सरकारले पहल गर्नुपर्ने कुराहरू हो क्या, त्यो भइराखेको छैन। यो त स्थानीय सरकारले गर्ने कुरा हो, सङ्घले त बजेट छुट्याउने हो, स्थानीय सरकारले हल गर्ने हो नि त। स्थानीय सरकारले के भन्न चाहन्छ त? डाइभर्ट गरेर लाने भन्छ कि या 6 लाइन त्यही बाटो लाने भन्छ? त्यो त बाटोमा बनाइदिनु पर्यो नि, सङ्घले त बजेट दिने हो।
तपाईँको पर्सनल भ्यू चाहिँ के हो सर, तपाईँको व्यवसायिक?
होइन, मेरो कुरा चाहिँ के हो भन्दाखेरि त्यहाँका नागरिकसँग बसेर छलफल गरेर त्यो टुङ्ग्याउनुपर्छ। तर यसरी रोका राखेर हुँदैन। कि त फुका गरिदिनु पर्यो काम नगर्ने हो भने, कि काम गर्नु पर्यो। काम पनि नगर्ने रोका राखेर हुन्छ त्यसरी? अर्बौँको नि, अर्बौँ होइन खर्बौँको जग्गा रोका गरेर राखेको छ। त्यसले गर्दा त्यहाँका नागरिकसँग छलफल गरेर बनाउने या निकास दिने छलफलबाट हुन्छ। तर यसरी रोका गर्नु हुँदैन नयाँको जग्गाहरू। कि काम बढाउनु पर्यो कि फुका दिनु पर्यो, क्लियर हो मेरो विचार। धन्यवाद।
नजितेको बेला पहल त गर्नु पऱ्यो नि भन्ने कुरो हो क्या।
होइन,
जितेपछि मात्रै भन्ने कुरा हो क्या।
मैले जितेर मात्र भने होइन, म त नजिते पनि काम त गरिराखेको छु अहिले।
हो, त्यो कुरो चाहिँ आउनु पऱ्यो नि त। मैले जितेपछि भन्ने कुरा आयो क्या।
हो, होइन,
म जिते पनि नजिते पनि यो कुरो
हारेर पनि काम गर्छु भन्नु पर्यो।
जितेपछि चाहिँ कार्यान्वयन नै हुने भयो, नजिते पनि मेरो पहल त भइरह नै रहन्छ।
गर्छु भन्नु पऱ्यो नि त। हो, त्यो कुरो चाहिँ क्लियर हुनु पऱ्यो क्या।
त्यो क्लियर हो, त्यो चाहिँ एकदम क्लियर।
भन्छु है।
मा चाहिँ नबितेर लास्टमा सापमा झरेको जस्तो लाग्छ र
एउटा चाहिँ नेपालको विडम्बना के छ भने
आदिवासी जनजातिलाई चाहिँ 10% भन्ने कुरा त्यो एउटा सन्धि के?
नक्सामा नदी हुन्छ तर पानी त हुँदैन।
म त विदेशमा थिएँ कि त्यति बेला, सबै त्यो अपडेट हुँदैन थियो क्या।
नक्सामा जङ्गल हुन्छ तर रुख त हुँदैन, होइन? नक्सामा मान्छे हुन्छ तर सास त हुँदैन नि त, त्यो हामीलाई थाहा छ। तर नेपालमा चाहिँ नक्सामा सब कुछ हुन्छ तर रियल हुँदैन। हामी के भन्न चाहेको भने हामी चाहिँ रियल बनाउँछौँ, नक्सा
भोक लाग्यो, के गर्ने, त्यसैमा आउने कि?
जाने।
मात्रै होइन। यो कुरा नम्बर।